Subba Company, one stop entertainment.
Happy birthday नाति। आज तिमीले यो धरती छोडेको पनि 7 महिना भएछ। तिमी जहाँ भए पनि खुसी रहने। तिम्रो जेनजी आन्दोलनले मुलुकमा परिवर्तन भएको छ। थाहा छ तिम्रो सपना पुरा हुन्छ कि हुँदैन त्यो भोलिको दिनले बताउला। तर हरेक मानिसहरू एक दिन मरेर जान्छ नाति, तर तिम्रो मराई र अरूको मराइमा धेरै फरक छ। तिमी यस मुलुकको शहीद हौ। सधैँ नेपालीहरूले तिमीलाई सम्झिरहनेछ। तिमीहरूलाई ताकी ताकी गोली हान्नेहरूलाई कारवाही गर्छ कि गर्दैन त्यो भोलिको दिनमा हेर्न बाँकी छ। तर तिमीले दिएको योगदानलाई सधैँ सम्झिरहनेछौँ हामी। सारा नेपालीहरूले सम्झिरहनेछ नाति। तिमी शहीद हौ र म शहीदको हजुरबा हुँ। हेलो, हजुर बोल्दैछु म धनबहादुर। नमस्ते। ए रामबाबु, ल बधाई छ, तपाईँ मन्त्री हुनुभएकोमा बधाई छ। तर मन्त्रीज्यू, एउटा कुरो तपाईँले याद गर्नुहोस्, 2082को जेनजी आन्दोलनले ल्याएको परिवर्तनले गर्दाखेरि आज तपाईँहरू सत्तामा पुग्नु भएको छ। अब यस देशको जनतालाई सेवा गर्ने अभिभार तपाईँहरूको। फेरि पुरानै सत्ता र पुरानै ढर्रामा तपाईँहरू हिँड्नु थाल्नुभयो भने फेरि हामी तपाईँहरूलाई माफी दिँदैनौँ, बुझ्नुभयो होला नि। तपाईँलाई थाहा छ, यस देशमा 2007 सालमा मेरो बाउले लडेको थियो प्रजातन्त्र ल्याउनको लागि राणाको विरुद्धमा। 2050 सालदेखि विशाल जनयुद्धमा मेरो छोराले शहादत प्राप्त गरेको थियो र मुलुकमा गणतन्त्र, धर्मनिरपेक्ष र समानुपातिक समावेशी आयो। र आज 2082 सालमा मेरो एउटै मात्रै सन्तान, एउटा नाति थियो, त्यसले जेनजी आन्दोलनमा शहादत प्राप्त गरेर यो मुलुकलाई नयाँ परिवर्तनतिर लगेको छ। अब तपाईँहरूले फेरि पनि गद्दार गर्नुभयो भने म जस्तो बुढो पनि हतियार बोकेर अगाडि आउनेछु, यो सोच्नुहोस् फेरि, बुझ्नुभयो? हाम्रो कोख रित्तिएको छ। अब 82 साल जस्तो हत्या, हिंसा र आगजानी राज्यले कहिले पनि बिहोर्नु नपरोस्। अब 2083ले हाम्रो देशमा सत्कर्म, सद्विचार, सद्बाटो आओस्, यही नै म तपाईँहरूलाई भन्न चाहन्छु।
बुझ्नुभयो नि? अब कुनै पनि अभिभावकहरूले आफ्नो सन्तान गुमाउने दिन नआओस्। 2083मा जहिले पनि सुन्दर नेपाल देख्नु परोस्, शान्त नेपाल देख्नु परोस्। ल, मैले राखेँ।